भनिन्छ, खेलकुद स्पेसली फुटबलमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि प्लेयर जति ट्यालेन्ट हुन्छ त्यो लेभलको ऊ एचिभमेन्ट हासिल गर्दैन, त्यो लेभलको उसले ग्लोरी हासिल गर्न सक्दैन। ग्लोरी त हासिल गर्छ, तर उसले त्यो लेभलमा जति पुग्नुपर्ने, जति एचिभ गर्नुपर्ने त्यो चाहिँ गर्दैन। म कुरा गर्दैछु एउटा यस्तो अर्जेन्टाइन सुपरस्टार प्लेयरको जसको जन्म 1984 ब्युनोस एयर्स अर्जेन्टिनामा जन्म भएको थियो र उनी हुन् one and only Carlos Tevez। Carlos Tevez एक फरवार्ड पनि हुन् र उनले प्राय स्ट्राइकरको रूपमा खेल्थे र विङ्समा पनि उनी खेल्न सक्ने क्षमता भएका प्लेयर थिए। अब टेभेजको कुरा गर्दाखेरि टेभेज संसारभरिमा टेभेजको आँखा हरेक कोचमा, हरेक ठुल्ठुला युरोपियन क्लबमा त्यति बेला पर्छ जब कार्लोस टेभेजले ब्राजिलियन क्लब कोरिन्थियान्समा उनले तहल्का पिट्छन्। कोरिन्थियान्समा यति राम्रो उनले खेल खेल्छन् कि त्यति बेला चेल्सीमा पिक लेभल भएको बेला चेल्सीको कोच र टिम जोसे मोरिनो पनि बहाना निकाल्दै कार्लोस टेभेजको खेल हेर्न चाहिँ कोरिन्थियान्स पुगेका हुन्छन्। तर के हुन्छ भन्दाखेरि प्रिमियर लिगमा अब चेल्सीले ल्याउँछ कि कसले ल्याउँछ कार्लोस टेभेजलाई भन्ने एउटा हल्ला चल्दै हुन्छ। त्यस्तै नेसनल टिममा पनि उनलाई बोलाइरहेको हुन्छन्। अब यहाँ कुरा के आउँछ भन्दाखेरि उनले नेसनल टिममा अलरेडी 2004मा अर्जेन्टिनालाई ओलम्पिक गोल्ड मेडल जिताउन सफल हुन्छन्, तर त्यसपछि उनले कोपा अमेरिकामा हार्छन्। टेभेजले नेसनल लेभलको लागि जम्मा एउटा मात्रै ओलम्पिक गोल्ड मेडल जित्न सक्छन्। उनले कोपा अमेरिकाको 3टा फाइनल पुग्छन्, तिनटैमा हार्छन् र कन्फेडरेसन कपको पनि फाइनलमा हार्छन् र उनको नेसनल लेभल क्यारियर हेर्दाखेरि त्यति सुखदमय देखिँदैन है। मैले भन्नु पर्दाखेरि के हुन्छ भन्दाखेरि नेसनलमा चाहिँ उनको बारेमा एकछिनमा आउँछु। त्योभन्दा पहिला कार्लोस टेभेजले 2004मा तपाईँको एउटा सनसनी मचाइदिन्छन् ओलम्पिकमा चाहिँ गोल्ड मेडल जितेर। अब उनलाई चाहिँ एउटा यस्तो हुन्छ कि सरप्राइज साइनिङ गर्छ वेस्ट ह्यामले कार्लोस टेभेज र मेस्किरेनोलाई। अब यसले चाहिँ इङ्ग्लिस मिडियामा, फुटबल मिडियामा एउटा ढोल बजाउँछ, एउटा हलचलै मेटिन्छ। कार्लोस टेभेज चेल्सी, म्यान्चेस्टर युनाइटेड त्यति बेलाको टप क्लबहरू होइन, आर्सनल, लिभरपुलमा किन गएनन्, वेस्ट ह्याममा गयो भनेर। तर वेस्ट ह्याममा पनि यस्तो राम्रो खेल खेल्छन् कि कार्लोस टेभेजले रेलिगेट हुन लागेको वेस्ट ह्यामलाई उनले निकाल्छन्। अनि निकालेपछि उनका अर्को साथी मेस्किरेनो पनि लिभरपुलतिर लगभग उनको त्यतातिर वे गराइसकेको हुन्छन् मेस्किरेनो। अहिले मेस्किरेनोको म कुरा गर्दैन, टेभेजमै फोकस हुन्छु। अनि वेस्ट ह्याममा त्यो भएपछि सर एलेक्स फर्गुसनको नजर पहिल्यैदेखि नै हुन्छ कार्लोस टेभेजपछि, उनले कार्लोस टेभेजले ल्याउँछन्। अब म्यान्चेस्टर युनाइटेडमा टेभेजले 3 सिजनभन्दा बढी खेल्दैनन्। तब उनले जब खेल्छन् as a striker, as a winger, सबैमा उनले म्यान्चेस्टर युनाइटेडको फ्यान र फुटबलमा एउटा नयाँ जोस निकाल्छन्। त्यति बेला रोनाल्डो, वेन रोनी, गिग्स जस्ता प्लेयरहरू पनि थिए। अब कुरा के आउँछ भन्दाखेरि कार्लोस टेभेजले म्यान्चेस्टर युनाइटेडको लागि चाहिँ उनले तपाईँको ट्रिपल भनौँ न, च्याम्पियन्स लिग, प्रिमियर लिग सबै जिताउँछन्। त्यति बेला कार्लोस टेभेजको एकदम माथि राइज हुन्छ। तर एउटा म्यान्चेस्टर युनाइटेडलाई म कहिले पनि माफ गर्न सक्दैन, किन भन्दा स्पेसली सर एलेक्स फर्गुसनलाई। उनले कार्लोस टेभेज जस्तो प्लेयरलाई 5-7 वर्षको कन्ट्र्याक्ट दिएर राख्नु पर्थ्यो, तर उनले टोटेनहमबाट एउटा बर्बटभ जो एकदम डान्स गर्छ, strong possession of the ball Berbatov भनेर यति बर्बटभलाई चढाउँछन् कि टेभेजले चाहिँ टप 11मा पनि उनले चान्स चाहिँ रेगुलर हुँदैनन्, पाइरहन्छन् तर रेगुलर हुन्नन्। उनलाई चाहिँ अरू पोजिसनबाट पनि लेफ्ट विङ अरूबाट पनि खेलाउन सक्थे, तर म्यानेजर एलेक्स फर्गुसन र कार्लोस टेभेजको जो एजेन्ट हुन्छन् उनीहरूको त्यति राम्रो चाहिँ लिङ्कअप हुँदैन र कार्लोस टेभेजले म्यान्चेस्टर सिटी छोडेर के म्यान्चेस्टर सिटीमा जान्छन् म्यान्चेस्टर युनाइटेड छोडेर। अनि म्यान्चेस्टर सिटी गएपछि त्यहाँ एउटा ट्रोल हुन्छ, युनाइटेड छोडेर सिटीमा गयो भन्ने। तर सिटीमा गए पनि कार्लोस टेभेजले चाहिँ राम्रै खेल खेलेर उनले प्रिमियर लिग टाइटल सिटीलाई पनि जिताउँछन्। सिटीमा पनि उनले तहल्कै पिट्छन्। उनको केही कोचसँग चाहिँ केही अलिकति मनमुटाव हुन्छ, कहिले गल्फ खेल्न जाने हुन्छन् उनी, भ्याकेन्सी के अरे यो भ्याकेसन आफै आफ्नै तरिकाले डिक्लेयर गरेर होइन, ढिलो फर्किने भ्याकेसनबाट त्यो इस्यु हुन्छ। तर उनको जति सिजन हुन्छ उनको वेस्ट ह्याममा पनि राम्रो भयो, म्यान्चेस्टर युनाइटेडमा पनि, म्यान्चेस्टर सिटी। यसपछि टेभेज जान्छन् युभेन्टस। युभेन्टसमा गएर पनि उनी सेन्ट्रल 9 नम्बर खेल्छन्, फरवार्ड खेले पनि टेभेज चाहिँ युभेन्टसको लागि पनि थुप्रै टाइटलहरू जिताउँछन् उनले। अब युभेन्टसको लागि टाइटलहरू जिताइसकेपछि टेभेज फेरि उनी अब आफ्नो जस्तै क्लबहरू अब घुम्दा घुम्दै विभिन्न क्लबमा गएर उनी चाहिँ एकदम महँगो फुटबलरको रूपमा चाइनिज क्लबमा गएर पनि आफ्नो क्यारियरको लास्ट लास्टमा जान्छन्। यसरी उनको अनि क्लब क्यारियरहरू चाहिँ लगभग, अनि उनी जब चाइनिज क्लबमा जान्छन्, one of the greatest paid player पनि बन्छन्। अब उनको त्यहाँ गइसकेपछि लगभग क्लब क्यारियरहरू यही पाराले नै उनको इन्ड हुन्छ। अब उनको नेसनल टिममा के छ भन्दाखेरि नेसनल टिममा 2004मा चाहिँ उनले ओलम्पिक गोल्ड मेडल जिताए, मैले भनिसकेको छु। तर उनले चाहिँ आफ्नो पालोमा कोपा अमेरिका 3 चोटि पुर्याएर पनि फाइनलमा रनर अप हुन्छन्, कन्फेडरेसनमा पनि रनर अप हुन्छन्। यति मात्रै नभएर कार्लोस टेभेजको चाहिँ 2006मा पनि उनले राम्रै खेल खेलेका थिए वर्ल्ड कपमा, तर के अरे यो ब्राजिल पनि बाहिरिन्छ त्यति बेला फ्रान्ससित हारेर 2006मा। अर्जेन्टिना आफ्नो चिर प्रतिद्वन्द्वी जर्मनीसित ट्राइब्रेकरमा हार्छ क्वार्टर फाइनलमा मेक्सिकोलाई जितेर। अनि 2010मा म्याराडोनाको कोचको अन्तर्गत अर्जेन्टिना यति बबाल टिम हुन्छ जहाँ मेस्किरेनो, गोन्जालो हिगुएन, कार्लोस टेभेज, अगुएरो, मेसी अनि तपाईँको डिमारिया, यति धेरै स्टार प्लेयरहरू हुन्छन् होइन। अब त्यहाँ त्यति धेरै प्लेयर हुँदा पनि उनीहरूको म्याराडोनाको फर्मेसन राम्रो नभएर जर्मनीसित 4-0 गोलले उनीहरूले चाहिँ क्वार्टर फाइनलमा हार्छन्। अनि त्यसपछि कार्लोस टेभेजको लगभग नेसनल टिमको वर्ल्ड कपको हिसाबले बाटो बन्द भइसकेको हुन्छ। उनलाई कहिलेकाहीँ बोलाउने गर्छन् होइन। 2014को वर्ल्ड कपमा अर्जेन्टिना फाइनलमा पुग्दा पुग्यो होइन। त्यति बेला मान्छेले भन्थ्यो डिमारिया र कार्लोस टेभेज टिममा भएको फाइनलमा अर्जेन्टिनाले जित्थ्यो होला, तर उनी नेसनल टिममा पर्दैनन्। फेरि उनको कमब्याक 15 पछि चाहिँ उनको नेसनल टिममा हुन्छ, तर उनको लङ टर्म हुँदैन, त्यतिकैमा सकिन्छ। म कार्लोस टेभेजको चाहिँ मैले सर्टकटले नेसनल र त्यो उनको जो क्यारियरको चाहिँ एउटा सिम्पल तरिकाले सर्टकटले मैले फिगर आउट त गरेँ होइन। तर मेरो भनाइ के छ भन्दाखेरि कार्लोस टेभेज भनेको मैले चाहिँ इतिहासमा हेर्दाखेरि अबको जेनेरेसन को ठुलो भनेर मैले जब फुटबल 5-7मा 2005 2007मा हेर्दा मैले दुईवटा तिनवटा नाम लेख्थेँ, एउटा वेन रोनी, एउटा लियोनल मेसी, एउटा कार्लोस टेभेज, यिनैको हुन्छ होला पछि भिडन्त। तर आउट अफ सिलेबस क्रिस्टियानो रोनाल्डो कसरी आयो I don't know. र रोनाल्डो आउनु डिजर्भै गर्थे, किनभने रोनाल्डोको खेलले नै सबैलाई देखाएकै छ why he deserves. Carlos टेभेजको यति क्वालिटी थियो कि जुन लेभलको मेसीको क्वालिटी छ कार्लोस टेभेजको कम थिएन है। यो तपाईँहरूले मेसी अन्धभक्त फ्यान भएर नसोच्नु, कहिलेकाहीँ कार्लोस टेभेजको फुटबल हेर्नुहोस्। कार्लोस टेभेजको एउटा के थियो भन्दाखेरि फ्री किक राम्रो हान्थे, उनी स्ट्राइकर मात्रै नभएर भर्सेटाइल एट्याकिङ मिडफिल्डर विङ्स पनि खेल्थे, उनले ड्रिब्लिङ पनि राम्रो गर्थे, बलको पोसेसन पनि राम्रो हुन्थ्यो उनको, चान्स क्रिएट पनि गर्थे, गेममा इम्प्याक्ट धेरै पार्थे। तर उनको चाहिँ के भयो अब कन्भर्सेसनको प्रब्लम हो कि के हो, धेरै एउटै क्लबमा राम्ररी टिक्न सकेनन्, उनको चाहिँ त्यो भयो। तर जति क्लबमा गयो उनले क्लबको लागि टाइटल जिताएर दिए, राम्रै खेले। नेसनल टिममा पनि उनको केही कोचसित इगोको कारणले भएन। कार्लोस टेभेज भनेको त्यो नाम हुन् कि जस्तै मलाई त मान्छेले किन यस्तो प्लेयरको नाम बिर्सिन्छन् भन्ने मलाई लाग्छ है। टेभेज is Tevez. अब अहिले टेभेजले चाहिँ तपाईँको कोचिङ क्यारियर चाहिँ रोजारियो सेन्ट्रल होइन अनि इन्डिपेन्डेन्ट यस्तो क्लबहरूमा उनले चाहिँ कन्टिन्युसली मतलब एकपछि अर्को गर्दै गएको थियो। अहिले he is now as football coach. Hope उनको यति महान प्लेयर हुन् कि उनको अन्डरमा राम्रो राम्रो न्यू जेनेरेसनका प्लेयरहरू निस्किन् भन्ने हामीले यो भन्नुपर्छ। र टेभेजलाई म चाहिँ एकदम भित्रैबाट माया गर्छु होइन। अब म्यान्चेस्टर युनाइटेडलाई म स्पेसली सर एलेक्स फर्गुसनलाई म त्यो कुरामा माफ गर्न सक्दैन कि उनले कार्लोस टेभेजलाई म्यान्चेस्टर सिटी जान दिए। उनले कार्लोस टेभेजलाई स्टार्टिङ 11मा खेलाएर उनलाई टिममा चाहिँ राम्ररी म्यानेज गरेर राख्नु पर्थ्यो। कार्लोस टेभेजलाई स्ट्राइकर मात्रै होइन कि लेफ्ट विङ्गर। अब त्यहाँ कुरा आउँथ्यो कि रोनी र टेभेज उस्तै खालको प्लेयर भए पनि, हुन त रोनी पनि भर्सटाइल प्लेयर हुन्, तर टेभेज चाहिँ स्ट्राइकर मात्रै नभएर मिडबाट जस्तै विङ्सबाट पनि खेल्न सक्थे। त्यो म सर एलेक्स फर्गुसनलाई कहिल्यै बिर्सिन्न। सायद म्यान्चेस्टर युनाइटेडलाई मैले त्यति बेला भन्थेँ सराप पनि लाग्छ यिनीहरूले जुन टेभेजप्रति व्यवहार गरेछन् भन्ने लाग्थ्यो। अहिलेसम्म म्यान्चेस्टर युनाइटेडमा टेभेजले छोडेपछि रोनाल्डो पनि उता रियल म्याड्रिड गए। त्यसपछि म्यान्चेस्टर युनाइटेडले 12-13तिर सायद प्रिमियर लिग जितेपछि अहिलेसम्म यसरी स्ट्रगल गरेछ कि कुरै छोडौँ। त्यति बेला बर्बटोभलाई किन त्यति फोकस गरे मलाई थाहा छैन है। Berbatov central striker, strong ball possessor, I know, tall heighty थियो, तर टेभेजलाई स्ट्राइकिङमा चाहिँ उनलाई खेलाउनु पर्थ्यो या विङ्गर्सबाट पनि खेलाएर फर्स्ट इलेभेनमा, किन भन्दा उनी मल्टिपल पोजिसनबाट खेल्न सक्छ। म्यान्चेस्टर युनाइटेडले एउटा एसेटको रूपमा राख्नु पर्थ्यो कार्लोस टेभेजलाई। त्यो म कहिले पनि बिर्सिन सक्दैन। Therefore, Manchester United, I will never forgive you for the reason what you did to Carlos Tevez. Carlos Tevez जस्तो प्लेयरले सायद म्यान्चेस्टर युनाइटेडमा 8-9 सिजन भएको भए उनको अहिले अझै कद कति माथि हुन्थ्यो होला। अब it's okay, कुनै काहीँ के हुन्छ भन्दाखेरि राम्रो मेमोरीहरू पनि कहिलेकाहीँ मनमा आउँछ। त्यो मैले आज यो सर्ट बायोग्राफी जस्तोमा कार्लोस टेभेजको भने। तपाईँहरूलाई टेभेज कस्तो लाग्थ्यो र यदि तपाईँहरूले टेभेजको गेम हेर्नुभएको छ भने आफ्नो राय कमेन्टमा दिनु। I'm signing out, bye bye.